हेर्नुहोस्, यस्तो राम्रो राम्रो बिरुवा छ है। यसरी फ्याल्दा पनि केही हुँदैन है, यसरी फ्याल्यो भने पनि केही हुँदैन। यस्तो राम्रो राम्रो बिरुवा छ मसँग। अब अलिकति बाक्लो रोप्नु भयो भने अलिक सानै फल्छ है, धेरै मल भएन भने पनि सानै फल्छ, अथवा एउटै बोटमा धेरै दाना अड्याउन सक्यो भने पनि सानो दाना फल्छ। यो प्राकृतिकको नियम हो। कुनै पनि तपाईँको सुन्त। नमस्कार, म दिपेन्द्र सुमाली। म आज तपाईँहरूलाई बोधिचित्तको बारेमा रोचक कुराहरू, बोधिचित्तको सत्यता के हो, बोधिचित्त कसरी फैलियो, कसले फैलायो, बोधिचित्तको बिरुवा कस्तो हुन्छ, बोधिचित्तको बिरुवाबाट राम्रो फल्ने नराम्रो फल्ने थाहा पाइन्छ कि पाइँदैन भन्ने विभिन्न कुराहरू बताउँदैछु। सबैभन्दा पहिलो कुरा गरौँ बोधिचित्तको। बोधिचित्त भनेको चाहिँ नेपालको काभ्रे जिल्लाको तिमालमा गुरु रिम्पोछे पद्मसम्भवले त्यहाँ ध्यान गर्न आउँदाखेरि त्यहाँ दाना छोडेका थिए रे र त्यो दाना छोडिसकेपछि त्यहाँबाट यो उत्पन्न भएको रे। धेरै पहिला पहिला यो त्यहाँ धेरै फैलिएको पनि थियो, पछि काँडा भएको कारणले फाँडेर धेरै फैलियो पनि र गाईबस्तुको लागि तिमालमा गाईबस्तुहरूबाट बार जोगाउनको लागि यस्तो काँडा हुन्छ। यो काँडाहरूले घोच्ने भएको कारणले गर्दाखेरि बारको रूपमा पनि तिमालमा धेरै प्रयोग भयो पछिसम्म। र जब यो बुद्धचित्त नेपालको तिमालमा छ र नेपालमा मात्रै यो पाउँछ, कुनै पनि देशमा पाउँदैन, एकदमै शक्तिशाली छ भनेर दलाई लामाले प्रचार गरे। त्यहाँदेखि एकदमै धेरै खोजी भयो यसको, एकदमै धेरै खोजी भएको कारणले गर्दाखेरि तिमालमा त्यो बेलामा जुन अलिअलि जहाँ अलिअलि थोरै थोरै मात्र थियो, त्यो बेलामा ठुलो दाना होस् या सानो दाना होस्, जुनसुकै दाना पनि एकदमै महँगोमा बिक्री भयो। एकदमै धेरै पैसा कमाए त्यहाँका किसानहरूले, विशेष जसको जसकोमा थियो त्यसको त्यसकोमा। अनि त्यसपछि जब दलाई लामाले प्रचार गरिसकेपछि यसको खेती सुरु भयो तिमालबाट। सबैभन्दा पहिला तिमालमा एउटै बोट दुईवटा बोटबाट नै पहिला आजभन्दा धेरै सयौँ वर्ष अगाडिबाट फैलिएको बिरुवा अहिले लाखौँ नेपालभरि करोडौँ बिरुवा रोपिएको छ। दलाई लामाले प्रचार गरे, तिब्बतमा एकदमै धेरै यसको खोजी भयो, तिब्बत हुँदै चाइनातिर खोजी भयो। अनि यसको देश विश्वमा बुद्ध धर्म मान्ने मान्छेहरूले यसको एकदमै धेरै खोजी गरेर यसको दानाको जप गर्न थाले मान्छेहरूले। जो बुद्ध धर्म मान्छन् उहाँहरूले यो दाना जप नगरी बस्नु हुँदैन भनिन्छ है। ध्यान तोडिँदैन, यो दाना 108 दाना गन्दै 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 बस्दाखेरि ध्यान नतोडिने भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो शक्तिशाली मानिन्छ। त्यतिले मात्र भएन, अहिले चाहिँ चाइनातिर यसको दानालाई गहनाको रूपमा प्रयोग गरिन्छ, त्यो भएर एकदमै महँगोमा बिक्री हुन्छ। अनि त्यसपछि ब्रासलेट, माला लगायत विभिन्न लगाउने भएको कारणले गर्दाखेरि यसको अहिले एकदमै धेरै बजार छ। तर के भयो भने उत्पादन एकदमै धेरै भएको कारणले गर्दाखेरि यो दाना बिरुवाबाट ठुल्ठुलो दाना उम्रिन्छ, त्यो ठुल्ठुलो दाना फल्छ, ठुल्ठुलो दाना बिक्री हुन छोड्यो। जुन भटमासको दाना जत्रो सानो सानो दाना जुन रुखमा फल्छ त्यो रुखको अथवा त्यो दाना बहुमूल्य रूपमा अहिले पनि 108 दाना के 3 लाख 4 लाखमा बिक्री हुन्छ। जुन सानो दाना, ठुलो दाना चाहिँ बिक्री हुँदैन। अनि यो जति सानो फल्यो त्यति राम्रो। अनि अर्को मुखे भनिन्छ। मुखे चाहिँ 4 3 4 5 6 मुखे 7 मुखेसम्म फल्छ। तर मुखे बिक्री हुनको लागि चाहिँ 5 मुखेदेखि माथि 6 7 5 6 7 मुखे फल्यो भने मात्र बिक्री हुन्छ। त्यो मुखे फल्यो भने मात्र बिक्री हुन्छ। तर त्यो मुखे चाहिँ एकदमै कम मात्रामा, थोरै मात्रामा, जहाँ हामीले 21 मुखे रुद्राक्ष भन्छौँ, 1 मुखे रुद्राक्ष भन्छौँ, त्यही पाराले एउटै रुखमा कुनै कुनै रुखमा एउटा दुईवटा, कहिलेकाहीँ भाग्य भयो भने दुई चारवटा पनि फल्न सक्छ। अनि मुखे नै फलेर धेरै फल्छ भन्ने हुँदैन एउटै रुखमा। तर हामीलाई चाहिने चाहिँ सबैभन्दा तपाईँहरूलाई बुझ्नुपर्ने कुरा 108 दानामा तपाईँको जुन 108 दाना छ, 108 दाना चाहिँ सानो दाना चाहियो भने त्यसको बिचमा लकेटको रूपमा लगाउने ठुलो 5 मुखे 6 मुखे लगाइन्छ। त्यो बिचमा लगाउनुको लागि चाहिँ एक त्यो ठुलो धेरै मुखे चाहिन्छ। हामीलाई सबैभन्दा धेरै बिक्री हुने भनेको चाहिँ 2 मुखेको सबैभन्दा सानो दाना है। अहिलेसम्म रोचक कुरा म तपाईँहरूलाई बताउँछु, नेपालभरि जसको बिरुवा 1 करोड 1 लाख 2 लाख 2 करोडमा बिक्री भइरहेको छ नि एउटै बोट वर्षमा, त्यो बोट भनेको चाहिँ 2 मुखे फल्ने, जसको 2 मुखे दाना तर सबैभन्दा सानो भटमासकै दाना जत्रो सानो फल्ने दाना चाहिँ सबैभन्दा धेरै बिक्री भएको, धेरै महँगोमा बिक्री भएको छ। आजसम्म ठुल्ठुलो दाना अथवा मुखे दाना फलेको जुन रुख छ, मुखे दाना फल्ने रुखहरूको त्यस्तो धेरै महँगोमा करोड लाखमा बिक्री भएको छैन, त्यो रेकर्ड छ।
त्यो भएर अहिले धेरै भ्रम छ बुद्ध चित्तमा। बोधिचित्तको बिरुवा सेतो सेतो धर्का आउने मुखे भनेर चिनिन्छ, त्यो महँगोमा बिक्री गरिरहेको छ। त्यो चाहिँ भ्रम हो साथीहरू। तपाईँको भोलि 1 रुपियाँ पनि नआउन सक्छ त्यो बोटबाट, किनभने 5 मुखे फल्यो भने पैसा आयो, 5-6 मुखे पैसा फल्यो भने मात्र पैसा आयो, तर 2 मुखे 3 मुखे 4 मुखेको पैसा आएन। त्यो भएको कारणले हामीले यस्तै बिरुवा जुन त्यो सेतो सेतो नभए पनि धेरै सेतोको खोजी गर्छ मान्छेहरू, त्यसको भ्रमको पछि नपरौँ। सेतो खोजेर लगेर भोलि ठुलो दाना अथवा धेरै मुखे फल्यो भने मात्र पैसा आउँछ, तर धेरै मुखे फल्नु भनेको चाहिँ यो चाहिँ एकदम दुर्लभ हो। त्यो भएको कारणले हामीले सानो दाना फलोस् भनेर अलिक बाक्लो बाक्लो रोप्नुपर्छ। यही बिरुवा नै सानो दाना फल्यो भने हामीलाई धेरै फाइदा, जति सक्दो सानो दाना फल्यो त्यति फाइदा हामीलाई। त्यो धेरै धेरै भ्रममा पारिएको छ धेरैजना मान्छेहरूलाई। त्यो कति त जानेर अथवा नजानेर अथवा बिरुवै बेच्नुको लागि मात्र पनि भ्रममा पारिएको छ। त्यो महँगो महँगो 4 लाख, 4000, 5000, 2000 रुपियाँ लाएर यस्तो बिरुवाहरू खरिद नगरे पनि हुन्छ। किनभने म चाहिँ ग्यारेन्टी दिँदिनँ। मलाई चाहिँ धेरै साथीहरूले यो ग्यारेन्टी हुन्छ हुँदैन भन्छ, तर त्यो मुखको भरमा तपाईँलाई यो बिरुवा 5000 भने मैले होइन, यो बिरुवा 5000 भने मैले 5000मा बेचेँ, अब केही छैन। ग्यारेन्टी भनेको त एग्रिमेन्ट हुनु पर्यो। एग्रिमेन्ट यो 5 मुखे फल्यो भने फलेन भने यसको क्षतिपूर्ति म दिन्छु, यसको बारेमा साँची बस्ने मान्छे यो फलना फलना साँची देब्रे दाहिने यो ल्याप्से साइन गरेर एग्रिमेन्ट गरेर दियो भने मात्र ग्यारेन्टी भनिन्छ। मुखको भरमा यो बिरुवा चाहिँ राम्रो ग्यारेन्टी हो 5000 भनेर बेचेको भरमा चाहिँ त्यसलाई ग्यारेन्टी भन्न सकिँदैन। तपाईँले 1 लाखको लगेर बिरुवा रोप्नुभयो, मुखको भरमा ग्यारेन्टी भनेको छ, पछि फलेन भने सक्यो त, त्यसमा तपाईँको काम छैन। तपाईँले मुद्दा लडे पनि जे गरे पनि त्यो काम छैन। त्यो भएको कारणले यस्तो नर्मल बिरुवा नै तपाईँको सेतो कालो केही नभने सबै एउटै हो बिरुवा। नेपालको अहिले मैले भनिगएँ तिमालबाट उत्पन्न भएको हो। एउटा बिरुवामा जेनेटिक रूपमा यो महँगो फल्ने यो सस्तो फल्ने भनेर कुनै पनि बिरुवा चाहिँ जेनेटिक रूपमा त्यो गर्न सकिँदैन। बरु कलमी बिरुवा जुन रुखमा फलेको छ, राम्रो बिरुवा फलेको छ, दाना फलेको छ, त्यो रुखको हाँगा ल्याएर कलमी गऱ्यो भने चाहिँ केही मात्रामा ग्यारेन्टी दिन सकिन्छ। तर बिउबाट उम्रेकोमा ग्यारेन्टी हुँदैन साथीहरू। लगेर आफ्नै भाग्यको कुरा, अलिकति रुखो पाखो भयो भने अलिक सानै फल्छ, अब अलिकति बाक्लो रोप्नु भयो भने अलिक सानै फल्छ है, धेरै मल भएन भने पनि सानै फल्छ, अथवा एउटै बोटमा धेरै दाना अड्याउनु सक्यो भने पनि सानो दाना फल्छ। यो प्राकृतिकको नियम हो। कुनै पनि तपाईँको सुन्तला आँपको बोटमा ठुल्ठुलो दाना फलाउनु लागि पात दाना टिपेर फाल्नुपर्छ, बाक्लो सानो दाना फलाउनुको लागि अथवा बाक्लो फल्नुपर्छ। बाक्लो फल्यो भने सानो दाना फल्यो, पातलो दाना फल्यो भने ठुलो दाना फल्यो। त्यो नियम छ साथीहरू। जेको पनि प्रकृतिको नियम हो। हल्लाको भरमा नलागौँ, हल्लाको भरमा चलेर काम छैन साथीहरू। मैले भनिगएँ तपाईँको बुद्ध चित्तको बारेमा। अहिले बुद्ध चित्त एकदमै धेरै चलेको छ नेपालमा। हरेक नेपालीले दुईवटा चारवटा पाँचवटा बोट रोपिरहेका छन्। रोप्नु पनि पर्छ, किनकि यो बहुमूल्य वस्तु हो। तपाईँको एउटै बोटमा भोलि गएर राम्रो फल्यो भने त करोडौँ पनि फल्न सक्छ, भाग्य चम्किनु पनि सक्छ है। दुई चार बोट 8-10 बोट रोपेर राख्दाखेरि केही फरक पर्दैन, बाँदरले खाँदैन, गाईबस्तुले खाँदैन, केहीले खाँदैन। नखाने भएको कारणले गर्दाखेरि तपाईँले रोपिराख्दाखेरि फरक पर्दैन। राम्रोसँगले खेती गर्नु चाहनुहुन्छ भने पनि खेती नै गरेर पनि गर्नु सक्नुहुन्छ। तिमालमा यही बोधिचित्तकै बिरुवा खेती गरेर करोडौँ करोड कमाइरहेका छन् मान्छेहरू। हाइलक्स चढ्छन् है, महँगो महँगो गाडी चढेर हिँड्छन्। तिमालतिरको साथीभाइहरूले काठमाडौँमा घर ठडाइरहेको छ, दुईवटा तिनवटा घर ठडाइरहनु भएको छ। त्यस्तो छ साथीहरू। त्यो भएर खेती गऱ्यो भने धेरै राम्रो हो। त्यत्तिकै बस्नुभन्दा, त्यत्तिकै बाँझो हुनुभन्दा खेती गरेको नै धेरै राम्रो हो। त्यो भएर साथीहरू ल तपाईँहरूलाई बोधिचित्तको बारेमा मैले सबै कुराहरू भनिगएँ। रोप्ने बारेमा पनि भनिदिन्छु साथीहरू। रोप्दाखेरि चाहिँ तपाईँले लगेर यो बिरुवा यो टक्कै प्लास्टिक बिस्तारै काटेर अनि टक्कसँगले रोप्ने। अब अहिले रोप्नु भयो भने अहिलेको महिनामा यो जेठ वैशाख जेठसम्म रोप्नु भयो भने चाहिँ तपाईँले खाडल साडल खनेर 2 फिट जति खाडल खनेर मलसल हालेर रोप्न सक्नुहुन्छ। तर असारतिर रोप्ने हो भने चाहिँ साथीहरू तपाईँ अब मैले बुझेँ, असारतिर हो भने चाहिँ तपाईँले यो बोधिचित्तको बिरुवा खाडल साडल नखनी यो प्लास्टिक निकाल्ने, टक्कसँगले अलिअलि मात्र खाडल खन्नु, टक्क रोपिदिनु भयो भने बाँच्ने रहेछ। धेरै बिरुवा मऱ्यो। त्यो चाहिँ के भयो भने खाडल खनिसकेपछि खाडलमा पानी जम्ने रहेछ, पानी जम्ने र पानी चाहिँ यसले सहनै सक्दैन, यो बिरुवाले पानी सहनै सक्दैन, धेरै पानी सहनै सक्दैन। त्यो भएर खाडल नखनी असार साउनतिर रोप्दा चाहिँ खाडल नखनी यत्तिकै अलिअलि खन, त्यो मकै रोपे जस्तै गरेर रोपिदियो भने सर्लक्कै बाँच्छ ढुक्कसँगले। यस्तो छ साथीहरू।
बिरुवा एकदमै राम्रो छ, हेर्नुहोस् यस्तो राम्रो राम्रो बिरुवा छ है। यसरी फ्याल्दा पनि केही हुँदैन है, यस्तो छ है, हेर्नुहोस् यसरी फ्याल्नु भयो भने केही हुँदैन हौ, यसरी फ्याल्यो भने पनि केही हुँदैन। यस्तो राम्रो राम्रो बिरुवा छ मसँग। ल कन्ट्याक्ट गर्नुहोस्, कति चाहिन्छ मसँग अल नेपाल डेलिभरी गर्छु, कति चाहिन्छ जति पनि म बिरुवा डेलिभरी गर्छु नेपालभरि। 20वटासम्म अर्डर गर्नुभयो भने नेपालभरि अर्डर गरिदिन्छु, के अरे डेलिभरी गरिदिन्छु। एउटा बिरुवाको मात्र 200 रुपियाँ पर्छ। गाडी भाडा चाहिँ तपाईँहरूको आफ्नै लाग्छ, म यता गाडी नाइट गाडीमा हालेर पठाइदिन्छु। ल बुद्ध चित्त मात्र हेर्नु साथीहरू, मसँग चाहिए जति नेपालभरि जे जे हिमाल पहाड तराई कहाँ कहाँ के के रोप्ने हो सबै बिरुवा पाउँछ मसँग, सबै पाउँछ। ल कन्ट्याक्ट गर्नुहोस्, मेरो नम्बर 9860874054, ललितपुर गोदावरी रोड नम्बर 1 दमाइटार। अनि मेरो ठेगाना भइगयो। अनि ठेगाना तपाईँ गुगल म्याप हेर्दै आउनुहुन्छ भने हाम्रो फलफुल नर्सरी भनेर सर्च गरेर आउनुभयो भने हुन्छ। ल हस् त, नमस्कार।